नमस्कार। र सम्पूर्णमा हामी तकदाह युवा शक्तिको पक्षबाट आज यसरी प्रेस मिडियामा आउनुको मुख्य कारणहरू हजुर समक्ष पस्किन लागिरहेको छु। र विशेष गरी वर्तमान राजनीतिको उत्तर चढाउमा हजुरले देखिरहनु भएको छ कि सोसियल मिडियामा एउटा गरिमामय पदमा बसेर गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष श्रीमान बिमल गुरुङज्यूले जुन प्रकारको कटाक्ष शब्दहरू हाम्रा आदरणीय जिटिए चिफमाथि लगाउनु भएको छ, त्यसको निम्ति हामी तकदाह ग्लेनमुन समष्टि युवा शक्तिको पक्षबाट एकदमै घोर विरोध गर्न चाहन्छौँ। किनभनेदेखिलाई उहाँ एउटा गरिमय पदमा बसेर जसले दार्जिलिङको एक समयको राजा भनेर उहाँले आफूलाई घोषणा गर्ने एउटा व्यक्तित्वले आज त्यस्तो नराम्रो शब्दले कसैलाई कटाक्ष गर्नु एकदमै राम्रो नदेखेको कारण युवा शक्तिलाई उचालेर, एउटा साधारण युवा शक्तिलाई उचालेर उहाँलाई नराम्रो विभ्रान्ति दिशामा लैजाने भएको उहाँले एउटा जुन प्रकारको एउटा शब्द राख्नु भएको छ, त्यसमा हामी तकदाह ग्लेनमुन समष्टि युवा शक्तिको पक्षबाट घोर विरोध गर्दै उहाँलाई के भन्न चाहन्छौँ भनेदेखिलाई, यदि उहाँ पक्का नै गोर्खाहरूको एउटा नेता भएर राजनीति गर्न चाहन्छन् भनेदेखिलाई उहाँले त्यो खालको नराम्रो व्यवहारलाई पर सारेको हुनुपर्छ। यदि उहाँले फेरि पनि यस भेगमा आएर राजनीति गर्छु भन्ने खालको उहाँहरूको मनसाय राख्नु भएको छन् भनेदेखिलाई उहाँहरूले त्यो खालको एउटा मानसिकतालाई हटाएर अगाडि आउने हामी उहाँलाई आह्वान गर्न चाहन्छौँ। किनभनेदेखिलाई आज हेर्नुहोस्, अनित थापाज्यूको जुन प्रकारको सुशासनमा युवा शक्तिले राम्रो दिशातर्फ मार्गदर्शन गरिरहेको समयमा फेरि उहाँले विभ्रान्ति शब्दहरू फैलाएर यस भेगलाई अशान्ति पार्ने कुचेष्टाहरू गरिरहेको छ। यसले गर्दाखेरि हामी सम्पूर्ण युवा शक्तिको पक्षबाट तकदाह ग्लेनमुन समष्टि मात्र नभएर हामीले सम्पूर्ण युवा शक्तिको पक्षबाट नै उहाँहरूको जुन चाहिँ प्रकारको एउटा कटाक्ष शब्द छ यसलाई घोर विरोध गर्न चाहन्छौँ। र भोलिको दिनमा यदि उहाँहरूको यो खालको भनाइले गर्दा दार्जिलिङमा अथवा पहाडमा अशान्ति हुन्छ भनेदेखिलाई त्यसको पनि पूर्ण रूपमा जिम्मेवारी उहाँले लिएको हुनुपर्छ भन्ने हामी उहाँलाई अवगत गराउन चाहन्छौँ। यदि उहाँको भनाइले भोलिको दिनमा पक्का पनि अशान्ति सृजना गर्छ भनेदेखिलाई त्यसको निम्ति पनि हामी पूर्ण रूपमा तयारी रहेको छौँ भन्ने पनि हामी उहाँलाई यस मिडियाबाट अवगत गर्न चाहन्छौँ। हेर्नुहोस्, पहाड अहिले शान्तिमय तरिकाले चलिरहेको छ। अनित थापाज्यूको कुशल नेतृत्वमा युवा शक्तिले सही दिशा निर्देशनमा पाइला चलिरहेको समयमा उहाँहरूको यो खालको शब्दलाई हामी पूर्ण रूपमा विरोध गर्दै आज यस मिडियाबाट उहाँलाई जानकारी गराउन चाहन्छौँ। साथसाथै उहाँलाई फेरि पनि हामी यस च्यानलको माध्यमबाट अवगत गर्न चाहन्छौँ कि उहाँले यो खालको शब्द एकदमै नगरेको राम्रो हामी उहाँलाई भन्न चाहन्छौँ। किनभनेदेखिलाई उहाँको यो खालको उक्साउ भाषणले, यो खालको चम्काउने भाषणले गर्दा भोलिको दिनमा पहाड अशान्ति हुन्छ भनेदेखि यसको पूर्ण जिम्मेवारी उहाँले लिएको हुनुपर्छ। यदि एकजना पनि युवा शक्ति विभ्रान्ति फैलाएर एकजना पनि युवा शक्ति नराम्रो दिशातर्फ लाग्छ भनेदेखिलाई त्यसको पनि जिम्मेवारी उहाँले लिएको हुनुपर्छ भन्ने हामी उहाँलाई यस माध्यम च्यानलबाट हामी उहाँलाई जानकारी गराउन चाहन्छौँ। र अन्तमा फेरि पनि हामी सम्पूर्ण युवा शक्तिको पक्षबाट के भन्न चाहन्छौँ भनेदेखिलाई, दाजु तिमीले, तपाईँ भन्न चाहँदैनौँ हामी, दाजु तिमीले 2007मा हामीलाई खाल्डोमा छोडेर भागेको थियौ भनेदेखिलाई आज फेरि आएर त्यही खाल्डोमा हाल्ने प्रयास नगर्नुहोस्। अब हामी 2007को युवा शक्ति होइन, हामी 2021, 2026को युवा शक्ति हो। हामी आज आएर तपाईँले के गर्नु सक्नुहुन्छ र के गर्नु सक्नुहुँदैन भन्ने हामी पूर्ण रूपमा थाहा भइसकेको छ। अब हामीलाई तपाईँको यो खालको भड्काउ भाषणले हामीलाई असर गर्ने छैन भन्ने हामीलाई लागिसकेको छ। यसले गर्दाखेरि हामी पहिला पनि अनित थापालाई सहयोग गरेर अनित थापाको दिशा निर्देशनमा हामीले काम गरेको थियौँ भनेदेखिलाई अब आउने दिनहरूमा पनि हामीले अनित थापालाई नै सहयोग गरेर अनित थापाको नै दिशा निर्देशनमा अघि बढ्नेछौँ। किनभनेदेखिलाई उहाँको दिशा निर्देशन सही र सठिक भएकोले गर्दा हामी अन्तसम्म पनि अनित थापालाई साथ दिएर अगाडि बढ्नेछौँ भन्दै हामी यहाँबाट जानकारी गराउन चाहन्छौँ। अन्तमा हजुरलाई फेरि पनि यो जानकारी गराउँदै हजुरलाई युवा शक्तिको पक्षबाट के भन्न चाहन्छौँ भनेदेखिलाई जुन प्रकारको वक्तव्य थुक्छु, थुक्नुपर्छ, थुकेको हुनुपर्छ भन्ने जुन प्रकारको एउटा तपाईँले राख्नुभएको छ, त्यसलाई चाहिँ हजुरले चाँडोभन्दा चाँडो विथड्र गरेर क्षमा मागेको हुनुपर्छ भन्ने हामी यहाँलाई, किनभनेदेखिलाई जुन प्रकारले तपाईँले भन्नुभएको छ, उहाँ जुन चाहिँ जिटिए चिफ गरिमाई पदमा बसेको मान्छेलाई हजुरले यो खालको नराम्रो शब्द प्रयोग गरेकोले गर्दा हाम्रो हरेक युवा शक्तिको मनासाईमा लागेकोले गर्दाखेरि हजुरलाई यो भन्न चाहन्छु कि हजुरले चाँडोभन्दा चाँडो यो कुरालाई चाहिँ विथड्र गरेर अनित थापाज्यूलाई माफी मागेको हुनुपर्छ भन्ने हामी यहाँबाट प्रेस माध्यमबाट पनि भन्न चाहन्छौँ। अन्तमा हजुरलाई फेरि पनि जानकारी गराउन चाहन्छौँ कि हामी युवा शक्ति अन्तसम्म नै अनित थापाज्यूको नै पक्षमा रहनेछौँ र अन्तसम्म नै तक्दाह ग्लेनबर्न समष्टि साथसाथै सम्पूर्ण युवा शक्ति नै अनित थापाको पक्षमा नै रहँदै हामी तक्दाह ग्लेनबर्न समष्टि मात्र नभएर पहाडलाई नै, सम्पूर्ण पहाडलाई नै शान्तिमय तरिकाले रहेको हेर्न चाहन्छौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।